त्यो अरबियन साहु घरबाट त्यो भागेर दूतावासमा शरण लिन आएको त्यो महिला चाहिँ। अनि अब राजदूतले लगातार अब यिनले चाहिँ तिम्रो 5 लाख फर्काउन सक्ने कुरा भएन, अब कसरी चाहिँ तिमीले अब त्यहाँ तिम्रो हामी जान्न नि भनेपछि तिमीले यो पासपोर्ट राखेर के गर्छौ भनेर कुरा गर्दा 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 गरेपछि अन्त त्यो महिलाले तपाईँको चाहिँ नि आखिरी त्यो अरबियन कन्भिन्स, अब तिमीलाई दलालले चाहिँ 5 लाखमा अब झुक्क्या, अब झुक्क्याएको नि होइन, मान्छे त दिएछ, अब यिनी बस्न सकेनन्, के कारणले चाहिँ अत्याचार भयो तिमीहरूका के भयो, यिनी बस्न सकेनन्, अब यिनको कुरा हो, अब के गर्छ भनेपछि धेरै लामो छलफलपछि उसले चाहिँ पासपोर्ट फर्किदिएर भयो। त्यो कुरा सकिएपछि मैले छलफल सुनेको छु, मैले राजदूतलाई भनेको हो, महामहिम तपाईँले राम्रो काम गर्नुभयो, महिला चाहिँ राजदूत भएको यो फाइदा त भयो नि कमसेकम महिलाको पीडा, सायद चाहिँ पूर्व सांसद भए यति यति राजदूत भए यति कोसिस, यस्तो छलफल, यत्रो बहस, यस्तो गरेर यो अरबियनलाई 5 लाख रुपियाँ छोड्ने गरेर भने तपाईँले राम्रो काम गर्नुभयो, मलाई धेरै खुसी लाग्यो, मेरो लागि नेपाल गएर अन्त गरेर गर्ने विषय भयो भनेपछि त राजदूतले के भने, यो त एउटी केटी हो यहाँ त, तपाईँलाई म देखाउँछु बाहिर नै यही उमेरका केटीहरू यही छन् हल ल हेर्नुहोस् ल अर्को समस्या। अब त्यहाँ जान्छु भने त 15-20 वर्षदेखि 30 वर्षसम्म चाहिँ एक नासका 22 जना केटी छन् त्यहाँ बसेको, ती शरण लिन आएको। अब म तिनीहरूसँग 1.5 घन्टा बसेँ, तिनीहरू घर कहाँ हो, कसरी तिनीहरू बिक्री भए, कसरी यहाँ आइपुगे, कसरी तिमीहरू बिक्री भयो, के भयो, तिमीहरू कस कहाँ गएर भन्ने कुरा यावत उनीहरूले रुँदै जसले नि कुरा गर्छ त्यहाँ त हुन्छ नि, कोही पनि उनीहरूको त्यो बिलाउन सुन्दाखेरि आँसु थाम्न सक्ने कोही पनि हुँदैन। बिजोग त त्यो हो त। हेर्नुहोस्, अब नेपाल सरकारले तपाईँको चाहिँ अरब मुलुकमा घरेलु नोकरको रूपमा महिला जाने कुरालाई निषेध गरेको छ दिल्ली, तर दलालहरूले के गर्दो रहेछन् भने तपाईँको चाहिँ नि काठमाडौँबाट यहाँबाट तपाईँलाई श्रीलङ्का, दुबई, साउदी, अब कहाँ कहाँ जाने त्यहाँ गएर अझ त्यहाँ उनीहरूले बयान गरेको त्यो केटीहरूले गरे बयान के भन्दाखेरि कोठाभरि तपाईँको चाहिँ हामीले दसैँ तिहारमा चाहिँ च्याङ्रा खसी बजारमा गएर च्याङ्रा रोप्छौँ, कोठाभरि 20, 30, 40, 50 जना महिलाहरू त्यहाँ थुपारेको हुन्छ, अनि चाहिएको त्यहाँ यसो आँखा घुमाउँछ र तपाईँ चाहिँ मैले यही लान्छु भन्यो भने अन्त दलाल त्यसको मूल्य कति? हेर्नुहोस् त आजको 21औँ शताब्दीमा हाम्रो स्थिति त्यो जम्मै त्यो बयान सुन्दाखेरि मलाई के महसुस भयो र त्यहाँ भन्नुहोस्, हामी कस्तो मुलुकमा हामी चाहिँ जन्मेछौँ। मलाई त सबभन्दा घृणा आफूप्रति, त्यो राष्ट्रका शासकहरूप्रति मलाई त्यहाँ असह्य भयो त्यो पीडा उनीहरूको सब सुनेपछि। हामीले मुस्ताङ मनाङमा ल्याएका भेडा चेङ्राहरू रोज्छौँ नि दसैँ तिहारमा खानुको लागि, यो ल यो च्याङ्रो लान्छु मैले, यो भेडो लान्छु भनेर त्यो व्यक्तिले बल्ल दाम गर्छ। ठिक त्यही कुरा हामीलाई त वास्तवमा म काठमाडौँ बस्दाखेरि यदा कदा सुन्थेँ, त्यो गएर आएकाले सुन्थेँ, पेपरमा पनि मैले पढ्थेँ, मैले त आँखो से देखा हाल आएर चाहिँ परराष्ट्र मन्त्रीलाई एउटा कार्यक्रममा मैले अलिक तिमीलाई भेट्नु छ, मैले यस्तो यस्तो दृश्य देखेर आएँ, अब के गर्ने भनेर कुरा गरेँ, यो कुरा गर्नु भन्ने कुरा भएको छ। त्यस कारणले म ओमनबाट दुबई आएँ। दुबई आइसकेपछि त्यहाँ दुबईका महिला सङ्गठनहरूले, नेपाली साथीहरूले यस्तै कार्यक्रम राखेर अब तपाईँ राजबाबासँग जानुपर्छ भने किन जाने राजबाबा ओमन गएर मलाई खै पासो भयो, किन गएछु भन्ने भएर आएको छु म, किन जाने त्यहाँ भने त्यस्तै छ नि त यहाँ। आजको 21औँ शताब्दीमा महिलाहरूको त्यस खालको हविगत राज्यले तपाईँ निषेध गरेछ भनेपछि हाम्रो संयन्त्र, हाम्रो राज्य सत्ता कति कमजोर छ, कति दुर्लभ छ। अब अहिले पनि हामीले चाहिँ खबरमा सुनिरहेका छौँ चाहिँ नि, अब यो 2-4 वर्षको अवधिमा 17 अरबको सुनको कारोबार भयो। त्यो सुन सबै आउँछ तपाईँको चाहिँ एयरपोर्टबाट, त्रिभुवन एयरपोर्टमा, अन्तर्राष्ट्रिय अब तपाईँको चाहिँ हवाई ग्राउन्डबाट भन्नुहुन्छ।
अब त्यहाँ हेर्न बसेकाहरू, चेक गर्न बसेकाहरू, छेक्न बसेकाहरू त चाहिँ लाइन लाएर पौडिरहेको छ। कति व्यवहारिक छ ऐन अनुसार राष्ट्र कति व्यवहारिक छ, कस्तो समस्या छ। त्यस कारणले अब अहिलेसम्म पनि हाम्रो जो तपाईँ चाहिँ राज्य सत्ता छ, यो राज्य सत्ता तपाईँ चाहिँ राष्ट्रप्रति जनताप्रति राम्रो किसिमले चाहिँ जवाफदेही भएको चाहिँ हामीलाई अनुभव छैन। हामी धेरै चाहिँ अब सत्ता बदल्यौँ, राणाहरू गए, राजाहरू गए, पञ्चायतहरू गए, अब लोकतन्त्र आयो, गणतन्त्र आयो। अब गणतन्त्र आएपछि हामीले अहिले अब चाहिँ बाहिर जाने भिसा सिसा त पाइराखेका छौँ, तर अब आफ्ना देशका नागरिकहरूले सम्बन्धित देशमा उनीहरूले भोगेको पीडा, उनीहरूको समस्याको बारेमा अहिले पनि तपाईँ चाहिँ हाम्रो राज्यले त्यति खबरदारी गरेको, त्यति तपाईँ चाहिँ गम्भीर रूपमा आफ्ना तपाईँ चाहिँ नागरिकको बारेमा त्यति भएको चाहिँ मलाई अनुभव छैन, मलाई अनुभव छैन। त यसको उपाय के हो भनेर भन्दाखेरि यसको उपाय त तपाईँ चाहिँ हाम्रो सङ्गठित शक्तिले सरकारलाई त्यस किसिमको दबाब दिएर तपाईँ चाहिँ आफ्नो नागरिकप्रति ऊ चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरा तपाईँ चाहिँ हाम्रो दबाबको तपाईँ चाहिँ अब विकल्प छैन। एउटा नागरिक तपाईँ चाहिँ अमेरिकन नागरिक उत्तर कोरिया तपाईँ चाहिँ छुट्ने भएपछि केही देशले कति बल गर्छ त्यहाँबाट छुटाउनु, छुटाएपछि उसको कति महत्त्व हुन्छ। त्यस कारणले जबसम्म कुनै राज्यका राज्य देश सञ्चालकहरूले आफ्नो नागरिकप्रति आफ्नो नागरिकको बारेमा जबसम्म गम्भीर हुन्न तबसम्म तपाईँ चाहिँ नि जनता बेवारसी हुन्छन्। त्यस कारणले अहिले त झन् मुलुकमा सबभन्दा शक्तिशाली सरकार बनेको छ र त्यो शक्तिशाली सरकार बनेको बखतमा अब यसभन्दा पहिले त 25 वर्षमा अब 27 वर्षमा 25 वर्ष सरकार बन्यो, 6 महिना बन्छ, 10 महिना बन्छ, 9 महिना बन्छ, सरकार बसिरहन्छ। अब त्यस्तो स्थिति छैन। अब अहिले जो सरकार बनिरहेको छ, जुन एउटा शक्तिशाली सरकार बनेको छ, त्यो सरकारले गर्न चाह्यो भने बाह्य शक्तिको दबावलाई पनि उसले थेग्न सक्ने उसको चाहिँ अहिले तागत छ, गर्न सक्यो भने। त्यस कारणले सरकारलाई नै हाम्रा समस्याहरू, प्रवासमा बस्ने नेपालीहरूका समस्याहरूलाई सरकारलाई नै दबाब दिएर, संसदलाई नै हामीले दबाब दिएर हामीले चाहिँ आफ्ना समस्याहरूको समाधान गर्नुको विकल्प छैन। त्यस कारणले अब यो आज तपाईँले कार्यक्रम राख्नुभयो, यो कार्यक्रम नराखे पनि म त लामो समयदेखि इन्डिया घुमेको छु। यहाँ नेपालीहरू छाप्रा छाप्रा म डुलेको छु। अहिले अलिक ग्याप भयो, धेरै लामो समयपछि अलि आएँ म। त्यसभन्दा पहिले त म त धेरै लामो समयदेखि इन्डिया डुलेको छु, अरू मुलुकहरूमा पनि गएको छु। अब विकसित देशहरूमा त्यहाँ चाहिँ नेपाली जनता त्यहाँ गएर खाना लाउन चाहिँ सुख सन्चो भए तापनि जुन तपाईँ चाहिँ एउटा प्रवासमा बस्नेहरूले त्यहाँको तपाईँ चाहिँ उनीहरूले जुन हक अधिकार उपभोग गर्न पाउने हो त्यो चाहिँ अब पर्याप्त छैन, उनीहरू पनि सन्तोष छैन। अब यो स्थितिमा अब यहाँ तपाईँहरूसित मैले विभिन्न खालका एउटा चुड्कीका कुरा गरेर होइन, कृत्रिम नक्कली कुरा गरेर अब तपाईँहरूलाई चाहिँ फुस्ल्याउने कुरा मैले गर्न सक्दिनँ, मलाई आउन्न। र यो जुन तपाईँहरूले आयोजना गर्नुभयो, यो जुन यो समस्या छ प्रवासी नेपालीहरूको, यो चाहिँ हाम्रो पार्टीले लगातार उठाइराखेका छ र आउने दिनहरूमा पनि यो पीडा, यो समस्यालाई हामीले उठाउनेछौँ। कार्यक्रमको आयोजना गरेर अब यसो भेटघाट गर्ने, अलिकति दुःख सुखका कुरा गर्ने एउटा अवसर चाहिँ दिनुभयो। सबै यहाँ आएका साथीहरूलाई धन्यवाद दिन्छु।